नमस्ते साथीहरू, आज चाहिँ मैले यो नेपाली पाराको खसिकाे मासुकाे झाेलको रेसिपी लिएर आएको छु। यसको लागि मैले यहाँ तेल राखिदिएको छु, 5 फोरन, खुर्सानी, दालचिनी, अलैँची, सुकमेल, जायपत्री, ल्वाङ, साई जिरा राखिदिएको छु। यसरी प्याज राखिदिएको छु। यसमा दुईटा सिङ्गल लसुन पनि एड गरिदिएको छु। यसै गरी मासुलाई पनि मैले राखिदिएर राम्ररी चलाइदिने साथीहरू यसलाई। यसै गरी बेसार र नुन राखेर चलाएर यसलाई छोपिदिने। र साथीहरू यसलाई बेला बेलामा उगारेर चलाउँदै पनि गर्नुपर्ने हुन्छ। यसमा साथीहरू 1.5 चम्चा अदुवा लसुन र सिलौटोमा पिसेको जिरा र धनियाँको पेस्ट पनि मैले एड गरेर राम्ररी चलाइदिएको छु साथीहरू। हेर्नु त यो मासु पनि मजाले भुटेको छ र यसलाई मैले छोपिदिएको छु। र यसमा साथीहरू थोरै पानी राख्नु होला र यसरी राख्यो भने चाहिँ मसलाहरू पाक्नलाई एकदमै हेल्प गर्छ। ल हेर्नुहोस् त साथीहरू, यो कति मजाले पाकिसकेको छ। यसमा मैले रेड मिर्ची पाउडर र गरम मसला राखेर मैले यसलाई मजाले चलाएर छोपिदिएको छु। र फाइनली साथीहरू यसमा चाहिँ मैले रसको लागि पानी राखेर थोरै धनियाँ पत्ता राखेर 10 मिनट जति पकाउने है।